नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण मंसिर 1 गतेदेखि सुरु हुने र यसको सम्पूर्ण तयारी पुरा भएको जनाएको छ। एनपीएल को अधिकांश खेलहरू फ्लडलाइटमा डे नाइट म्याचको रूपमा खेलाइनेछन् र विजेताले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्।
नेपाली क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको तयारी पुरा भएको जनाएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले मंसिर 1 गते सोमबारदेखि सुरु हुने एनपीएल को सम्पूर्ण तयारी पुरा भएको जानकारी दिएको हो। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको अधिकांश खेलहरू कीर्तिपुर स्थित टीयू अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फ्लड लाइटमा डे नाइट म्याच खेलाइने क्यानले जनाएको छ। दर्शक व्यवस्थापनलाई अझ व्यवस्थित र आधुनिक बनाउन 10,000 दर्शक क्षमता रहेको नयाँ प्याराफिट निर्माण पनि लगभग सम्पन्न भएको छ। एनपीएल को विजेताले 1 करोड 10 लाख राशिको पुरस्कार प्राप्त गर्ने क्यान सचिव पारस खड्काले जानकारी दिनुभयो। उहाँले क्यानले एनपीएल को दोस्रो संस्करणलाई भव्य बनाउन पछिल्लो 5 महिनादेखि निकै मेहनत गरेको र डे नाइट म्याच खेलाउन तयार भएको बताउनुभयो।
पहिलोचोटि क्रिकेट फ्लडलाइट्सको मुनि खेल्न हामी गइरहेका छौँ। यही विषयमा सायद सरकारी तहबाट पनि यसलाई पूर्णता भएको हामीलाई जानकारी पाएका पनि छौँ, जसबाट दोस्रो संस्करणबाट नै नेपालमा पहिलोचोटि हामी ऐतिहासिक रूपमा डे नाइट म्याचेसहरू हामी खेल्न गइ पनि रहेका छौँ। अब यो एउटा खेल मात्र नभइकन हामी चाहिँ सायद अब यस्तो एउटा स्टेजमा छौँ कि सायद नेपाली क्रिकेट अब इन्डस्ट्री पनि बन्न सक्ने अवस्थामा हामी प्रवेश गर्दैछौँ। तर अहिले नै धेरै एक्साइटेड हुनुपर्ने पनि बेला भइसकेको छैन। भर्खर पहिलो संस्करण सकिएको छ, दोस्रो संस्करण हामी प्रवेश गर्दैछौँ। त्यसैले अहिलेको लागि हाम्रो पहिलो प्राथमिकता अहिले राज्यको परिस्थिति, सेक्युरिटी लगायत सबै कुरालाई ध्यान दिएर हामीले समन्वय गरेर सरकार, मन्त्रालय, परिषद लगायत सबैजना मिलेर चाहिँ यो दोस्रो संस्करणलाई सभ्य र भव्य बनाउनको लागि हामी प्रयास गरिरहेका छौँ।
क्यानले दोस्रो संस्करणमा विभिन्न स्पोन्सर, टिकट र अन्य मार्फत करिब 30 देखि 40 करोड रुपैयाँसम्म आम्दानी हुने अपेक्षा गरेको छ, जसमा टिकट बिक्रीबाट मात्रै न्यूनतम 8 करोडदेखि अधिकतम 12 करोड रुपैयाँसम्म उठाउने लक्ष्य रहेको क्यानका कोषाध्यक्ष पदम बहादुर खड्काले जानकारी दिनुभयो।